समस्या हाम्रो बालीमा अथवा माटोजन्य समस्याले निम्ताएको समस्या चाहिँ के हो त भन्दाखेरि प्रमुख समस्याहरू छोटकरीमा तपाईँहरूले यो महसुस गर्नुभएको छ कि छैन। जस्तो बोट बिरुवाको वानस्पतिक फुल र फलको सन्तुलन नमिल्ने, जस्तो कहिले बोटहरू चाहिँ राम्रै हुन्छ लगाउँदाखेरि बेर्ना अवस्थामा, पछि गएर चाहिँ कहिले फुल नलाग्ने, फुल लागे तापनि फुलको मात्रा कम लगाइदिने अथवा फुल बढी लागे तापनि त्यो फुलको अनुपातमा चाहिँ फलहरू नबस्दिने, त्यो समस्याहरू हामी भोगिरहेको छौँ होला नि, छौँ कि छैन होला? छौँ। हो, त्यो भनेको चाहिँ अब हाम्रो के हो त भन्दा हामी सुरुदेखिकै समस्याले गर्दाखेरि त्यो आज मात्रै, आज हिजो हामीले मल प्रयोग गरेर हिजो विषादी हालेर भएको समस्या होइन, त्यो भनेको यो वर्षौँदेखि खेती गर्दै हाम्रो जुन प्रणाली नमिलेको कारणले गर्दाखेरि भएको हो। त्यस्तै गरी छोटो बाली टिपाइ अवधि टमाटर काठमाडौँको परिवेशमा कुरा गर्नुपर्दा टनेल खेतीमा एटलिस्ट पनि हामीले 6 महिनादेखि माथिको महिनाको दिनहरूमा चाहिँ हामी उत्पादन लिन सक्नुपर्छ। तर यहाँ चाहिँ के छ भने 3 महिना 4 महिनाभन्दा कोही किसानहरूको चाहिँ त्यो टिपाइ अवधि चाहिँ नलम्बिएको अवस्था छ। त्यो पनि के हो त इन्डाइरेक्ट वेमा चाहिँ माटोको समस्याले हो भन्न हामी सकिन्छ। त्यसरी रोग तथा किराको, माटोजन्य रोग तथा किराकोहरूको प्रकोप चाहिँ दिनादिन बढ्दैछ, रोगहरू चाहिँ दिनदिनै बढिरहेछ, नयाँ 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 रोगहरू लागिरहेछ होइन। त्यो कारणले गर्दा विविध समस्याहरू छन्। यो समग्र समस्याले गर्दाखेरि हाम्रो चाहिँ के भएको भन्दा उत्पादन कम पनि लागत चाहिँ बढी लाग्ने समस्या छ होइन। त्यो कारणले गर्दाखेरि अब हाम्रो अब भोलिको यात्रा चाहिँ के हो त, अब भोलिको दिनहरूमा चाहिँ यही अनुपातमा गयो भने चाहिँ भोलि हाम्रो कृषि पेसा चाहिँ हामीले गर्न सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्न चाहिँ हामीमा चाहिँ आउन सक्छ। त्यो हिसाबले चाहिँ हामीले यो विविध समस्याहरूलाई मध्यनजर गर्दै हामी सरले भनिहाल्नुभयो एक वर्ष अगाडिदेखि नै अब यो समस्यालाई चाहिँ कसरी हल गर्न सकिन्छ भनेर हामी एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हामी एउटा खोज अनुसन्धान गर्ने क्रममै थियौँ। यो क्रममा हामीले एउटा के परिकल्पना गऱ्यौँ भने अब यो माटोजन्य समस्याहरूलाई चाहिँ हामीले चाहिँ कसरी हल गर्न सकिन्छ भनेर एउटा हाम्रो परिकल्पना थियो। त्यो परिकल्पना भनेको किङ्स ल्यान्डिङ माटो अस्पताल सञ्चालन गर्ने भन्ने जुन परिकल्पना थियो, त्यो परिकल्पना चाहिँ हामी बिस्तारै साकार पार्दैछौँ। यो हाम्रो परिकल्पना के हो त भन्दा जुन हामी बिरामी भएर अस्पताल गइन्छ होइन, केही न केही बिसन्चो भएर अस्पताल गइन्छ नि, त्यो अस्पताल गइसकेपछि डक्टरले चेक जाँच गरेर हामीलाई केही कुराहरू चाहिँ सिफारिस गरिदिन्छ। त्यही अनुसार पनि अब हामी कुनै बोट बिरुवा लगाउँदैछौँ, कुनै बाली नाली चाहिँ हामी सुरुवात गर्दैछौँ भने अब हामीले लगाउने भनेको हाम्रो त्यो केन्द्रित भनेको माटो हो। त्यो माटोको अवस्था कस्तो छ भनेर चाहिँ हामीले चाहिँ बुझ्नु पऱ्यो, त्यसमा खेती गर्ने किसानले चाहिँ बुझ्नु पऱ्यो भन्ने हाम्रो परिकल्पना हो। त्यसमा चाहिँ बुझाइ के हुन्छ भन्दा त्यो माटोको स्थिति कस्तो छ त, हामीले विभिन्न बालीहरू लगाउँछौँ, त्यो बालीलाई आवश्यकता मलखादहरू कस्तो हो, त्यो बालीलाई चाहिने माटो कस्तो प्रकारको चाहिने हो। सबै बालीलाई चाहिँ उति नै मलखाद चाहिन्छ भन्ने हुँदैन, फरक फरक पिएच चाहिन्छ, फरक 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 खाद्य तत्त्वहरू आवश्यकता हुन्छ। त्यही अनुसार चाहिँ हामीले बढी मात्रामा पनि प्रयोग गर्नु भएन, कम मात्रामा पनि प्रयोग गर्नु भएन। बढी गऱ्यो भने चाहिँ लागत बढी लाग्ने भयो, कम प्रयोग गऱ्यो भने चाहिँ हाम्रो उत्पादन कम हुने भयो। त्यही भएर हाम्रो परिकल्पना के हो भने जे जति आवश्यकता छ त्यही अनुसार चाहिँ मात्रै गरौँ, बढी पनि नगरौँ कम पनि नगरौँ भन्ने सुरुमा माटो चेक जाँच गरौँ, त्यही अनुसार चाहिँ हामी तपाईँलाई चाहिँ सिफारिस गर्छौँ यो यो कम छ, यो यो बढी छ भनेर त्यही अनुसार चाहिँ अनुपात मिलाउन सक्यो भने मात्रै हाम्रो माटो स्वस्थ हुन्छ भन्ने हाम्रो परिकल्पना हो। यो हामीले आजको दिनमा चाहिँ सुरु गरिसकेका छौँ। यस अन्तर्गत चाहिँ माटो अस्पताल अन्तर्गत चाहिँ हामीसँग भएका किङ्स ल्यान्डिङ सिरिजका 5वटा मलखाद तथा खाद्य तत्त्वहरू रहनेछन्। टेराबुस्ट, हार्भेस्ट हिरो, रुट रिभाइभ, प्रोम्याक्स र सोइल भाइटल। यो कुराहरू चाहिँ के गर्छ, समग्रमा के गर्छ भने माटोको भौतिक, रासायनिक र जैविक जुन गुण छ माटोलाई, यसलाई चाहिँ सन्तुलनमा राख्ने काम गर्छ। जबसम्म यिनी तिनवटा कुराहरू सन्तुलन, माटोको तिनवटा गुणहरू चाहिँ सन्तुलन हुँदैनन् तबसम्म चाहिँ हाम्रो माटो स्वस्थ छैन अथवा चाहिँ हामीले गरेको लगानीको अनुपातमा चाहिँ हामीले उत्पादन लिन सकिँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। यस अन्तर्गत चाहिँ हामीसँग किङ्स ल्यान्डिङ सिरिज अन्तर्गत चाहिँ के के छन् भन्ने कुराको साथसाथै अब के हो त किङ्स ल्यान्डिङ सिरिज भनेर हामीले बुझ्नुपर्छ। बुझ्नु त बुझ्नुभयो होला। यस अन्तर्गत चाहिँ 5वटा हामीसँग वस्तुहरू आएका छन्। यो के हो त हामीले भनिरहँदाखेरि हिजोको दिनमा हामीले तपाईँहरूलाई कर्माका 86 केजीका कर्मा दिइरहँदाखेरि कतिले त्यही सुरु गर्नुभयो, फेरि हामीले झट्ट हटाउँदाखेरि कतिलाई अप्ठ्यारो पऱ्यो, कतिले गुनासो राख्नुभयो होइन। अब यो हामीले त्यो हाम्रो मल खादहरू हटाएर किन यो ल्यायौँ, त्योभन्दा फरकपना यसमा के हो त भन्ने कुराहरूलाई चाहिँ यहाँ उल्लेख गर्न खोजिएको छ। यो जुन हाम्रो जति पनि 5वटा अथवा चाहिँ 6वटा मल खाद खाद्य तत्त्वहरू छ, यो भनेको यिनी विविध 9वटा प्रविधिबाट निर्मित भएका अलिकति नवीन वस्तुहरू होइन। चाइनाको एउटा विश्वविद्यालयले उत्पादन गरेको वस्तु हो। त्यो उत्पादनलाई चाहिँ हामीले मार्केटिङ चाहिँ नेपालको कन्टेक्स्टमा हामीले चाहिँ गर्छौँ। अब यो नवीन वस्तुहरू चाहिँ के हो त भन्दा यो किङ्स ल्यान्डिङ सिरिज भनेको नवीन प्रविधियुक्त स्वस्थ माटो र गुणस्तरीय खाद्य तत्त्वयुक्त मल खादहरू हो है। यस अन्तर्गत चाहिँ 9वटा प्रविधिहरू निर्मित प्रविधिहरू मिसाइएर बनाइएको छ। जस्तो पहिलो नम्बरमा चाहिँ भू पुनर्निर्माण तथा खाद्य परिचालन प्रविधि भन्छ। भनेको जुन हाम्रो हामीले लामो समयसम्म खेती गरिरहँदाखेरि हाम्रो कुनै माटोहरू चाहिँ बिग्रिसकेको छ अथवा हाम्रो माटोको गुणहरू चाहिँ केही हदसम्म चाहिँ ह्रास भइरहेको अवस्था छ। त्यो ह्रास भएको गुणलाई चाहिँ यसले पुनर्निर्माण गर्ने अथवा पुनर्जीवित गराउने काम गर्दछ होइन। त्यस्तै गरी खाद्य परिचालन प्रविधि भन्छ नि, हामीले लगानी गरेको हाम्रो लगानी अथवा हामीले माटोमा दिएको मलखाद त्यो पायो कि पाएन भनेर अहिलेसम्म हामीले कसैलाई पनि त्यो नै छैन। हामीले 100 रुपियाँको मलखाद हालेको छौँ भने त्यो 20 रुपियाँको मल बिरुवा लियो कि 50 रुपियाँको लियो कि 100 रुपियाँको लियो भनेर हामीले पनि नजरअन्दाज गर्न सकिरहेको अवस्था छैन। त्यही भएर हाम्रो अबको उद्देश्य के हुनुपर्छ भने एटलिस्ट मिनिमम पनि 100 रुपियाँलाई हामीले लगानी गरेको छ भने 90-95 रुपियाँको मल खाद चाहिँ त्यो बोट बिरुवाले चाहिँ लिनु पऱ्यो।
पानी पऱ्यो होइन, अनि माटो त सिधै खाली गएको थियो त होइन,
हो, त्यही प्रविधिको लागि चाहिँ हामीले यो खाद्य परिचालन प्रविधि चाहिएको छ। भनेको के हो भने हामीले माटोमा हालेको मल खाद कुनै बेला चाहिँ त्यो बिरुवाले लिन नसक्ने अवस्थामा हुन्छ।
तर हाले जति उम्रेको चाहिँ होइन, बिउ हाले जति उम्रेको चाहिँ होइन।
हो, त्यस्तो खालको मल खाद चाहिँ परिचालित गर्ने, परिचालित गराइदिने भनेको 1 केजी मल हाल्यो भने त्यसबाट पाउनु पर्ने जति तत्त्व हो त्यो सबै कुराहरू चाहिँ त्यो बिरुवाले लिन सक्ने क्षमता चाहिँ परिणत गरिदिँदछ त्यो प्रविधिमा।
अरू अरू खेतमा अस्ति भोलि पानी परेको
त्यसै गरी अर्को छ पानी तथा माटोको उर्वरा शक्ति संरक्षण गर्ने प्रविधि।
अब उसलाई पठाएको छ, अनि त्यसले गर्छ र कहिले मान्छे।
भनेको भनिहालियो हाम्रो माटोहरूको सुखापना हुने त्यो चाहिँ बढ्दो क्रममा छ होइन।
अनि बुढी चाहिँ उठेको थियो,
त्यस्तै गरी माटोको उर्वरा शक्ति चाहिँ दिनादिन घट्दैछ भनेको माटोको चिस्यान कायम गर्ने प्रविधि चाहिँ छ। हामीले यस्तो खालको प्रयोग गर्दाखेरि माटोको चिस्यान चाहिँ लामो समयसम्म अथवा एक दिनमा सुक्थ्यो भने एटलिस्ट 2 दिन व्यवसायिक किसानलाई चाहिँ 2 दिन मात्र चिस्यान कायम रह्यो भने त्यो अर्को लाभदायक नै हो नि त होइन।
अनि त काम लाग्यो नलाग्यो थाहा हुँदैन।
त्यस्तै गरी मल अथवा खाद्य तत्त्वहरू माटोमा लामो समयसम्म संरक्षण गरेर त्यो ह्रास नहुने अवस्था भएको पनि हाम्रो लागि राम्रै हुन्छ।
म आउँदा पछाडि पर सुतिरहेको थिएँ, म 11 बजी आउँदा भर्खर भात खानु लागेको थिएँ बुढी चाहिँ।
त्यसै गरी सक्रिय प्रकाश संश्लेषण प्रविधि जुन हामीले फोटोसिन्थेसिस भन्छौँ, प्रकाश संश्लेषण प्रविधि भन्छौँ, हामीले बोट बिरुवाहरूलाई जति मलखाद दिए पनि यदि त्यसले प्रकाश संश्लेषण राम्रो मात्रामा गर्न सकेन भने त्यो कुनै अर्थ छैन। त्यही भएर सेल्फ स्वयं बिरुवा पनि आफैमा चाहिँ एउटा प्रकाश संश्लेषण गर्न चाहिँ सक्रिय हुनु पर्यो। त्यसको लागि पनि त्यो विभिन्न कुराहरूले चाहिँ त्यसलाई असर पार्छ। त्यही भएर यस्तो खालको प्रविधि आएको छ कि त्यस्तो खालको तत्त्वहरू हामीले स्प्रे गरेर माटोमा दियो भने चाहिँ त्यो बिरुवालाई चाहिँ आफै स्वयं सक्रिय गराउने वातावरण सिर्जना गरिदिँदो रहेछ। त्यस्तै गरी सन्तुलन पिएच स्वचालित प्रविधि जुन हामीले पिएच ब्यालेन्स गर्नको लागि भनेर बजारमा आउने कृषि चुनदेखि लिएर अरू विभिन्न मलखादहरू प्रयोग गरिन्छ। र हामीलाई चाहिँ हामीले के ख्याल गरिरहेको छैनौँ भने हामीले हरेक खेती गर्नुभन्दा अगाडि कृषि चुन अथवा चाहिँ यो पिएच सन्तुलन गर्ने वस्तु मलखादहरू हालिन्छ, तर त्यो हालेको वस्तुले चाहिँ त्यो पिएचलाई चाहिँ सन्तुलन गरे गरेन भनेर हामीलाई थाहा छ त नहुन सक्छ, धेरैलाई नहुन सक्छ। किनकि त्यो हामीले कृषि चुन हालिसकेपछि हाल्नुभन्दा अगाडि माटो कसैले पिएच चेक गर्यो होला र हालिसकेपछि पिएच कसैले पनि चेक गरिएन होला होइन।
खोक्नु जाउँदा के के भन्दै थियो, मैले गएको लुगाहरू पठाइदिनु पठाइदिएर यता आएको।
त्यही भएर त्यो हामीले लगानी गरेको कृषि चुनमा अथवा त्यस्तो खालको मलखाद खाद्य तत्त्वले हाम्रो माटोलाई सुधार गरे कि गरेन भन्ने कुरा चाहिँ हामीलाई अन्दाज छैन। अब त्यो नभएको परिवेशमा हामीले चाहिँ अब तपाईँलाई अहिले डेमोन्स्ट्रेसन गरेर पनि देखाउँला, यस्तो खालको प्रविधि आइसक्यो कि माटोमा हाल्ने बित्तिकै त्यसले पिएचलाई चाहिँ सन्तुलन गरिदिन्छ है।
ल ल
त्यसलाई चाहिँ पिएच स्वचालित प्रविधि भन्छ। त्यस्तै गरी कार्बन नाइट्रोजन सन्तुलन व्यवस्थापन प्रविधि भन्छ। जुन माटोको महत्त्वपूर्ण अङ्ग भनेको जुन कार्बन र नाइट्रोजन छ, जबसम्म माटोको कार्बन र नाइट्रोजन चाहिँ सन्तुलन हुन सक्दैन तबसम्म हामीले हालेको मलखाद अथवा चाहिँ खाद्य तत्त्वहरू बोट बिरुवा चाहिँ राम्रोसँग लिन सक्दैन।
ल।
अथवा यो सिएन रेसियो भन्छ, कार्बन र नाइट्रोजन सन्तुलन भएन भने चाहिँ विभिन्न माटोजन्य रोगहरू अथवा चाहिँ माटोजन्य किराहरूको प्रकोप बढ्ने कारण हुन्छ। त्यस्तै गरी अघि भनेको जुन वानस्पतिक फुल र फलको जुन सन्तुलन चाहिँ नमिल्ने हुन्छ, बोट हर्लक्क बढ्यो फल नलाग्ने फुल नलाग्ने, त्यस्तो खालको चाहिँ असन्तुलित वातावरण सिर्जना हुने भनेको यो कार्बन र नाइट्रोजनको जुन ब्यालेन्स नमिल्नुको कारण हो होइन। त्यस्तै गरी अरू नानो सिलिकन आइरन प्रविधि भन्छ होइन। हामीले जति पनि अहिले विषादीहरू प्रयोग गर्छौँ नि, एउटा बोटले चाहिँ आफैभित्र स्वयं रेसिस्टेन्ट हुने क्यापासिटी जबसम्म विकास गर्दैन तबसम्म हामीले जति विषादी हाले पनि अथवा चाहिँ कीटनाशक विषादीहरू विभिन्न खाद्य तत्त्वहरू हाले पनि खासै काम गर्ने अवस्था हुँदैन। सुरुमा हामीले चाहिँ के उद्देश्य हुन पऱ्यो भने त्यो बोटलाई सानैदेखि बेर्ना अवस्थादेखि नै मजबुत गराउने काम गर्नु पऱ्यो कि हो। त्यस्तो खालको प्रविधि पनि हामीसँग आइपुगेको छ। त्यस्तै गरी जुन वातावरणीय अलिकति प्रभाव हुन्छ, कहिले जाडो कहिले चिसो कहिले धेरै घाम कहिले पानी होइन कहिले पानी जम्ने अवस्था हो, त्यस्तो खालको जुन वातावरणीय अनुकूलता छ हो त्यस्तो खालको उसलाई पनि केही हदसम्म चाहिँ कम गर्ने प्रविधिहरू चाहिँ समावेश गरिएको छ यो किङ्स ल्यान्डिङ सिरिजमा। समग्रमा यिनी 9वटा नवीन प्रविधिहरू युक्त बनाएका जुन खाद्य तत्त्वहरू छन् यो नै किङ्स ल्यान्डिङ सिरिज हो। अब यस अन्तर्गत मैले अघि पनि भनिहालेँ, यिनी 5वटा